कुटुमा कुटु सुपारी लाना कुटुमा कुटु। नमस्ते धनगढी।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, यतिखेर यो फिल्म चलचित्र लागिरहेको छ नेपालभरिको हलहरूमा। नमस्ते, म दिल मुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोड नयाँ भिडियोको साथ म आइसकेको छु। Welcome साथीहरू नयाँ एपिसोडमा। त्यसो त यतिखेर टङ्क बुढाथोकीको निर्देशन निर्मातामा रहेको चलचित्र हो मन बिनाको धन। चलचित्रमा कलाकारहरू पनि यहाँनिर चिर परिचित कलाकारहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसो त यो कलाकारहरू अशोक दर्जी, एआर बुढाथोकी, बिना राउत, निता ढुङ्गाना लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति छ। त्यसो त यहाँनिर यो एउटा साँच्चै नै एउटा शिक्षकहरूको लागि, विद्यार्थीहरूको लागि, एउटा सानो बालबालिकाहरूको लागि बनेको फिल्म साँच्चै राम्रो फिल्म बनेको छ। त्यसो त यो फिल्मको पहिलो दिनमा शुक्रबारको दिन रिलिज हुँदाखेरिको सोहरू देख्दाखेरि खासै टङ्क बुढाथोकी अथवा निर्देशन निर्माता खासै खुसी देखिएन, दुखी नै देखिए। किनभने हलहरूमा थोरै नै अनि सोहरू पाएको कारणले, सायद सोको कारणले पनि आज कलेक्सन अलिकति डाउन नै छ होला। त्यसो त यो फिल्मको डाइरेक्सन, निर्देशन अथवा निर्माता टङ्क बुढाथोकीलाई एकदमै उहाँको पहिलो डेब्यू र पहिलोचोटिको उहाँको निर्माता निर्देशनमा रहेको चलचित्र मन बिनाको धन फिल्मलाई साँच्चै नै तपाईँको साथ सपोर्ट चाहिएको छ दर्शकबिन। तपाईँहरूले साँच्चै नै यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने एकचोटि अवश्य हलसम्म गएर यो फिल्मलाई सपोर्ट गरिदिनु होला। बास अशोक दर्जीको लागि। अशोक दर्जी जहाँ रोडदेखि आज स्टार जिरोदेखि हिरोसम्म आउनलाई के कति सङ्घर्ष गर्नुभएको छ त्यो यो फिल्ममा देखाइएको छ। र तपाईँले यो फिल्मलाई हेर्नको लागि चाहिँ साँच्चै नै तपाईँले अनलाइनमा खल्ती एपमा गएर काट्नुपर्ने हुन्छ अथवा तपाईँ हलमा गएर हेर्न सक्नुहुनेछ। नेपालमा काठमाडौँ राजधानी एकदमै तहल्का पिटेको छ र पूर्व झापा, बिर्तामोड जस्तो दमक, इटरी, धरान, विराटनगर एकदमै राम्रो गरिरहेको छ। विशेष त झापा, अब झापाको केटो, अब झापाली त पर्यो होइन हाम्रो अशोक दर्जी, र झापामा चाहिँ एकदमै रातो रातो एकदमै हाउसफुल हाउसफुल व्यापार भइ नै रहेको छ। त्यसो त उता बुटवलतिर पनि राम्रै छ, त्यसो त उता काठमाडौँ, भक्तपुर, ललितपुर होइन त्यता पनि एकदमै राम्रो भएको छ। अझै पनि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ अशोक दर्जीलाई अनि टङ्क बुढाथोकीलाई। त्यसो त साँच्चै नै सो कम दिएर पनि चित्त दुखेका होला, तर पनि दर्शकबिन तपाईँहरूको माया सपोर्ट चाहिएको छ। आज सो मात्रै भएर नहुने रहेछ, तपाईँहरू नै आउनु भएन भने कसरी चल्ने फिल्म। र तपाईँहरू आएर यो फिल्मलाई हेरिदिनु पर्ने हुन्छ अशोक दर्जीको लागि भए पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो फिल्म यस्तो राम्रो बनेको छ कि तपाईँको छोराछोरीलाई लगेर एकचोटि यो फिल्म देखाउनु पर्ने हामीले सायद त्यो यो फिल्ममा हामीले जहाँसम्म लाग्छ एउटा होस्टेलको जर्नी, एउटा नानीहरूलाई होस्टेलमा राख्दा के कस्तो हुन्छ, त्यहाँको प्रिन्सिपलले अथवा त्यहाँको शिक्षकहरूले, त्यहाँको सर म्याडमहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँ हाम्रो छोराछोरी भन्ने कुराहरू यो फिल्ममा देखाइएको छ। र साँच्चै नै एकदमै बबाल, एकदमै हेर्न लायकको। यति पनि भन्नुभएको छ कि यो फिल्म हेर्न आउँदा तपाईँहरूको रिस उठ्ने छैन, तपाईँलाई चित्तबुझ्दो फिल्म छ भनेर पनि बिना राउतले भन्ने छिन्। त्यसै गरी यो फिल्म चलचित्र एकदमै राम्रो। त्यसो त तपाईँहरूले अशोक दर्जीलाई वर्षौंदेखि चिन्नु भएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतहरू सुनेर तपाईँ एकदमै लोकप्रिय गायक भनेर पनि चिनिन्छ। त्यसो त टङ्क बुढाथोकी पनि चर्चित निर्देशन निर्माता पनि भनौँ, अब सङ्गीतकार पनि हुन्, त्यसै गरी गीतकार, त्यसै गरी गायक पनि हुन्। थुप्रै उहाँको चलचित्रहरूमा गीतहरू दिनुभएको छ, त्यसै गरी धेरै गीतहरू गाउनु भइसकेको छ भने अहिले फिल्म पनि तपाईँ कहाँ माझ हामी माझ ल्याउनु भइसकेको छ। अब टङ्क बुढाथोकीलाई साथ सपोर्ट दिने तपाईँहरूको हातमा छ दर्शकबिन। त्यसो त यो फिल्म चलि नै रहेको छ। आजसम्म आउँदा यो फिल्मले पहिलो दिनमा 10 लाख, दोस्रो दिनमा 40 लाख हुँदै आज सोमबारको दिन पनि यो फिल्मले पक्कै पनि 15-20 लाख भन्दा माथि नै कलेक्सन गर्छ भन्ने हामीले आशा गरेका छौँ। लगभग आजसम्म आउँदाखेरि लगभग यो फिल्मले पनि 90 देखि लिएर झन्डै झन्डै 1 करोडसम्म आँकडा पुर्याउने सम्भावना हामीले देखेका छौँ। त्यसो त यो फिल्म पनि एकदमै दमदारै छ, एकदमै कथावस्तु एकदम दरिलो छ र एकदम राम्रो छ र दर्शकलाई बाँधेर राख्ने र दर्शकहरू रुवाउने छ यो फिल्मले। पक्कै पनि तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ भन्दै म बिदा हुन चाहन्छु। लास्टमा तपाईँलाई म यो एउटा कुरा भन्न चाहन्छु, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। तपाईँको दाइ तपाईँको भाइले आश गरेको छ। अब के हुन्छ बाँकी कुरा अर्को भिडियोमा हामी भेट्नेछौँ।